नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। भारतको 5 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउबा आज स्वदेश फर्कँदै हुनुहुन्छ। बेलुका 6:30 बजेको फ्लाइटबाट प्रधानमन्त्री देउबा दिल्ली हुँदै 8 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउबाले आज बिहारको बोधगया मन्दिरको दर्शन गर्नुहुने कार्यक्रम रहेको छ। बिहान 9:30 बजे बोधगया जाने कार्यक्रम रहेको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उहाँले हिजो भारतको आन्ध्र प्रदेशमा रहेको तिरुपति मन्दिरमा विशेष पूजा गर्नुभएको थियो। देउबा तेलंगाना राज्यको हैदराबादबाट विशेष विमानद्वारा दर्शनका लागि तिरुपति पुग्नु भएको थियो। यस्तै शुक्रबार देउबाले हैदराबादमा सूचना प्रविधिको क्षेत्रमा भएको प्रगतिहरूको अवलोकन गर्नुभएको थियो। तिरुपतिको दर्शन सकेर हिजो भारतको बोधगया पुग्नुभएका प्रधानमन्त्री देउबासँग भारतका मुख्यमन्त्री नीतिश कुमारले भेट गर्नुभयो। प्रधानमन्त्री देउबाले बोधगया मन्दिरको दर्शन गरेर आजै नयाँ दिल्ली हुँदै राति 8 बजे काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री देउबा गत बुधबार भारत भ्रमणका लागि जानुभएको थियो। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन अन्तर्गत आज नयाँ नेतृत्वका लागि मनोनयन दर्ता हुँदैछ। इतिहासमै पहिलो पटक निर्वाचन हुन लागेको अखिल क्रान्तिकारीमा नयाँ कार्य समितिका लागि निर्वाचन हुने भने भोलि हुने बताइएको छ। 33 पदाधिकारी सहित 243 केन्द्रीय समितिका लागि हुन लागेको निर्वाचनमा पदाधिकारी पदमा आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिँदै गएको छ। 5 जना भन्दा बढी आकांक्षी भए पनि पछिल्लो समय निवर्तमान उपाध्यक्ष रञ्जित तामाङ र अनिल शर्मा मात्रै अध्यक्षमा उठ्ने करिब करिब निश्चित भएको प्रवक्ता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। सोलुखुम्बुमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। सोलुखुम्बुको दुधकोशीका गाउँपालिका 4मा परेको चट्याङले 10 वर्षीय विमल तामाङ र 14 वर्षीय सन्दीप राईको मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङले स्थानीय अर्जुन तामाङ, दिलबहादुर राई, तिलक राई, रेणुका तामाङ, विनोद तामाङ, कल्पना तामाङ लगायत घाइते भएका छन्। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका अनुसार स्वास्थ्य चौकीबाट गएको टोलीले उनीहरूको घरैमा उपचार गरिरहेको छ। शंखासभाको चिचिला 1मा परेको चट्याङले स्थानीय लक्ष्मी तामाङ, अस्मिता तामाङ, सञ्जय गुरुङ लगायत घाइते भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बर्दियामा यात्रुवाहक बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। बाँसघारी उत्तर भकारीका ना 6 ख 9524 नम्बरको मोटरसाइकलको ठक्करबाट भे 6 प 3283 नम्बरको मोटरसाइकल चालकको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। बसको ठक्करबाट 27 वर्षीय मिलन चन्दको मृत्यु भएको प्रहरीले जानकारी दियो। साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको फाइनलमा आज नेपाल र इन्डिया बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजेपछि खेल सुरु हुनेछ। चौथो संस्करणमा आइपुग्दा पनि प्रतियोगिताको कुनै पनि संस्करणमा नेपालले भारतमाथि जित हात पार्न सकेको छैन। जारी प्रतियोगिताको समूह चरणमा पनि नेपाली टोली भारतसँग 2-1 पराजित भएको छ। समूह उपविजेताको रूपमा सेमिफाइनल पुगेको नेपालले बंगलादेशलाई 4-2 र मालदिप्सलाई 6-0 हराएको थियो। नेपाल रोशन मगर र इन्डिया विक्रम प्रताप सिंहको कप्तानीमा मैदान उत्रनेछ। यसपटक नेपाललाई पहिलो उपाधि जित्ने मौकासहित इन्डियासँग यसअघिको हारको बदला लिने अवसर समेत मिलेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।